एसएलसी भन्दा अगाडि म एकदमै एभरेज स्टुडेन्ट, जहिले पनि 65देखि 68 पर्सेन्टेजको बिचमा आउँथ्यो मेरो जहिले पनि। उहाँ जुरुक्क उठेर यसले गर्न सक्दैन सिए, मैले चिनेको कतिजना मान्छेहरू त सिए बिचमै छोडेर फर्केर आएका छन्, योबाट हुँदैन भन्नु, तिमीलाई बुढा देखाउँछु भनेर। अनि म सिए पढ्छु ल, अब सिए पढ्ने यो त्यही भने। अब म पनि कस्तो भने एकदम नेपाललाई माया गर्ने मान्छे, बाहिर नगइकन यहाँ बसेरै केही गरौँ भनेर बसिरहेको। तर यस्तो यस्तो डिसिजनले चाहिँ मेरो आफ्नो थिङ्किङलाई भित्र आत्माबाट चोट लाग्छ क्या। मेरो लागि दिनमा 24 घन्टा होइन, मेरो लागि दिनमा 28 घन्टा हुन्छ। म 4 घन्टा एक्स्ट्रा कहीँ न कहीँबाट तान्छु। नराटी भन्नु पर्दाखेरि कहिलेकाहीँ एकदम ठुलो फुटबल बनिन्छ है, सिधा कुरा।
हो, यताको यता यता।
कहिलेकाहीँ केटी मान्छेलाई चाहिँ एउटा घर छोडेर अर्को घरमा आइसक्दाखेरिको ट्रान्जिसन चाहिँ एकदमै गाह्रो हुन्छ। म एकदमै ठुलो विश्वास गर्ने मान्छे चाहिँ के भने you are the average of 5 people that you daily meet.
Yes.
Job त अनिवार्य गर्नै पर्यो भन्छु म चाहिँ।
Definitely, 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 definitely.
एक वर्षको चाहिँ जब एक्सपिरियन्स हुनै पर्यो जसलाई पनि। म प्रब्लममा छु भन्नको लागि चाहिँ नडराउनु, किनभने सबैजना प्रब्लममा छ। सो यो टाइम चाहिँ के हो भनेको जोडिने टाइम हो।
उहाँको परिचय आवश्यक त नहोला, तर उहाँलाई एक चार्टर्ड एकाउन्टेन्ट, एक कुशल चलचित्र अभिनेता, इन्टेरियर कन्स्ट्रक्सन तथा फुड एन्ड बेभरेज इन्डस्ट्रीसँग सम्बन्धित रहेर विभिन्न व्यवसाय कुशलतापूर्वक सञ्चालन गरिरहनुभएका युवा अन्टरप्रेन्योर भनौँ अथवा चर्चित अभिनेत्री वर्षा राउतज्यूको श्रीमान भनौँ, सन्जोग कोइराला नेपाली युवा पुस्ताको नजरमा एक चर्चित नाम हो। आज हामी उहाँको चलचित्र र पारिवारिक भन्दा अलि फरक व्यावसायिक यात्राको बारेमा गहिरो कुराकानी गर्दैछौँ।
पहिलादेखिको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ भने म चाहिँ एउटा क्ल्यारिटी पहिल्यैदेखि भएको मान्छेमा चाहिँ पर्दिनँ। I was always a confuse character होइन। एसएलसी गरेँ, एसएलसीसम्ममा, एसएलसीभन्दा अगाडि म एकदमै एभरेज स्टुडेन्ट, जहिले पनि 65देखि 68 पर्सेन्टेजको बिचमा आउँथ्यो मेरो जहिले पनि। हेर्नै पर्दैन थियो रिपोर्ट कार्ड। 65देखि 68, तपाईँको 8देखि 10सम्म जहिले पनि, जुन term first term, second term, third term जहिले भए पनि त्यसरी आउँथ्यो। एसएलसीमा चाहिँ खै के भयो, 78% आइदियो। अनि वाह, म त खत्रै पढ्दो रहेछु जस्तो लाग्यो। त्यसपछि कन्फ्युजन, आफूलाई के बन्ने भनेर चाहिँ पहिलेदेखि सानोमा पनि के आफू के बन्ने भनेर चेन्ज भइरहेको थियो। कहिले पाइलट बन्नु मन लाग्थ्यो, कहिले डक्टर बन्नु मन लाग्थ्यो होइन। त्यस्तै एउटा एम थिएन। अनि राम्रो पर्सेन्टेज आएपछि सबजनाले ल साइन्स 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 पढ्नुपर्छ, साइन्स पढ्नुपर्छ हुन्छ भनेर साइन्स पढ्ने भनेर ब्रिज कोर्स पनि साइन्समा लिएँ। अब कलेज जोइन गर्दाखेरि चाहिँ बिचमा के भने मेरो मभन्दा ठुलो दिदीलाई एकजना ट्युसन टिचर पढाउन आउनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ अकाउन्ट्स, मेरो दिदी चाहिँ के अरे कमर्स ब्याकग्राउन्डमा हुनुहुन्थ्यो, उहाँले चाहिँ अकाउन्ट्स पढाउनुहुन्थ्यो। अनि उहाँले मेरो एक्टिभिटिजहरू अब्जर्भ गर्नुहुन्थ्यो क्या। अनि त्यो भएपछि उहाँले चाहिँ परिवारमा एक दिन म पनि भएको बेलामा बाबुलाई सिए पढाए हुन्छ नि त, कमर्सको एकदमै च्यालेन्जिङ फिल्ड हो, लर तर मान्छेले सक्दैन, उसले चाहिँ सक्ला भनेर भन्नुभयो। त्यही बेला एकजना अलिकति फार डिस्टेन्सको हजुरबा पनि हुनुहुन्थ्यो क्या, उहाँ जुरुक्क उठेर यसले गर्न सक्दैन सिए, मैले चिनेको कतिजना मान्छेहरू त सिए बिचमै छोडेर फर्केर आएका छन्, योबाट हुँदैन भन्नुभयो, तिमीलाई बुढा देखाउँछु भनेर। अनि म सिए पढ्छु ल, अब सिए पढ्ने भनेर भनिसकेपछि अब ब्रिज कोर्स साइन्समा गरेर केटा म्यानेजमेन्टमा गएर अनि म्यानेजमेन्टको जर्नी सुरु भयो। व्हाइट हाउसमा मैले पढेँ आफ्नो म्यानेजमेन्ट। अनि त्यो सकिसकेपछि चाहिँ मैले यही नेपालमै दुईवटा सिए चाहिँ, एउटा इन्डियन सिए छ, एउटा ICAI Institute of Chartered Accountant of India, अनि एउटा आइक्यान छ जुन चाहिँ नेपालको Institute of Chartered Accountant of Nepal. नेपालवालामा enrol गरेँ। नेपालवालामा इनरोल गर्दाखेरि चाहिँ म यहाँ सिसिएमए भन्ने पुतली सडकमा चाहिँ थियो। सो त्यहाँ पढ्दै थिएँ। त्यसपछि मलाई नेपालको खै के किन किन त्यो घरमा बसेर पढ्ने खालको इन्भाइरोमेन्टै बन्ला जस्तो लागेन कि। अनि मेरो स्कुलदेखिको साथीहरू चाहिँ कतिजना चाहिँ पुनामा थियो। अनि उनीहरूलाई सोधेँ त्यहाँको के छ यसको भने, आइज आइज यहाँ रमाइलो हुन्छ भने। अब त्यही त हो नि, त्यतिखेर साथीहरूले जे भन्यो त्यही गर्ने थियो। ल पुना जाने, पुना पढ्न जाने भनेपछि इन्डियन सिएमा इनरोल गरेर चाहिँ अनि म इन्डियातिर लागेँ। अब इन्डियातिर लागिसकेपछि मेरो सिएको थर्ड इयर हुँदा हुँदै उहाँ जो हजुरबालाई चाहिँ मैले देखाउँछु भनेको थिएँ, उहाँ बित्नु भयो क्या। त्यसपछि अब मैले कसलाई देखाउने त होइन, अब त्यो सो अनि त्यतिखेर मैले घरमा चाहिँ के भने मैले यो सुरु गरिसकेँ, मलाई यसमा इन्ट्रेस्ट लागिरहेको छैन पढ्दै गइसकेपछि, म कम्प्लिट गर्छु, तर म घर फर्केर आएपछि मलाई प्रेसर नगर्नु कि यसमै काम गर्नु भनेर।
कसलाई देखाउने जुन सोर्स अफ इन्सपिरेसन थियो होइन।
मम्मी ड्याडीले हुन्छ भन्नुभयो। अनि मेरो मम्मीको चाहिँ पहिलेदेखिको सपना कि म एउटा मिडिया फिल्डमा लागोस्, एक्टिङ गरोस्, केही गरोस् भन्ने चाहिँ मम्मीको सपना थियो। ड्याडको सपना चाहिँ एउटा प्रोफेसनल लाइन तिर जाओस् भन्ने थियो होइन। सो मैले आफ्नो सिए कम्प्लिट गरेँ। कम्प्लिट गर्ने बित्तिकै आज रिजल्ट, अब जस्तै एक्जाम सक्यो नि, एक्जाम सकेको 7 दिनभित्र म नेपाल आइसकेको थिएँ क्या।
साथीहरू घुम्न गए कता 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 के के घुम्न गए, म चाहिँ सिधै नेपाल आइसकेँ। अनि नेपाल आएर चाहिँ अब के गर्ने त भन्दाखेरि अब फर सम टाइम म चाहिँ यतिकै हल्लिरहेको थिएँ। त्यही बिचमा अब हामी त फिल्म सर्कलबाट बिलङ गर्छु म चाहिँ, त्यसले गर्दाखेरि धेरै मुभीको मान्छेहरू नै भेटिरहेको थियो भनौँ न ड्याडहरूको सर्कलमा। अनि कतिजनाले चाहिँ बाबु अब मुभी गर्नुपर्छ भनेर भन्नुभयो। ल मुभी गर्ने, अब एक वर्ष चाहिँ अब म केही कामसाम नगर्ने भनेर चाहिँ सोचेको थिएँ। तर साइड बाई साइड एउटा सिए फर्ममा इन्टरभ्यू दिन पनि गएको थिएँ क्या म, किनभने आइसकेपछि घरमा भन्दा पनि परिवारको सर्कलबाट चाहिँ, रिलेटिभ्सहरूको सर्कलबाट चाहिँ यत्रो पढेर आएर किन काम नगरे भने जस्तो चाहिँ मम ड्याडलाई चाहिँ क्याम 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 गरिरहने हुन्थ्यो। सो त्यसलाई फुलफिल गर्नको लागि चाहिँ म एउटा कम्पनीमा चाहिँ इन्टरभ्यू दिन गएको थिएँ, जहाँ चाहिँ म सेलेक्ट पनि भएको थिएँ। एउटा राम्रै कम्पनी थियो रेप्युटेड, तर स्टार्टिङ स्यालेरी कति भन्दा 16,000 नेपाली थियो। यो कुरा तपाईँको 2010को थियो होइन, 16,000 नेपाली भनेर भन्नुभयो।
ओके।
मैले जहाँ काम छोडेर आएँ त्यहाँ मलाई 43,000 आइसीको जब अफर गर्नुभएको थियो, मैले त्यो छोडेर आएको थिएँ। सो मलाई वर्थ लागेको थिएन। अनि वर्थ नलागेपछि ल म अब यो फिल्डमा अहिले यसरी चाहिँ म कसैको अन्डरमा चाहिँ काम गर्दिनँ भनेर मैले माइन्ड सेटअप गरिसकेको थिएँ। त्यही बिचमा अब मुभी गरौँ नगरौँ भन्दाखेरि चाहिँ अब मुभी गर्नको लागि मैले अब सम ट्रेनिङहरू त लिनु पऱ्यो। अनि म एक वर्ष चाहिँ त्यही डान्स क्लास, एक्टिङ क्लास, अनि त्यसपछि फाइट क्लास गर्दा गर्दा मेरो खुट्टा भाँच्यो। सो त्यसमा चाहिँ मैले आफ्नो टाइम इन्भेस्ट गरेँ। अनि त्यसपछि मुभी जर्नी त्यहाँबाट सुरु भयो। सो मुभीमा पनि गरेँ। अनि मुभी गरिसकेपछि चाहिँ अब के भयो भने उत्सव भन्ने मैले फर्स्ट मुभी गरेँ। गरिसकेपछि त्यो कमर्सियली सक्सेस भएन र म त्यतिखेर लगभग तपाईँको 26 वर्ष भइसकेको थिएँ होइन। अनि मेरो वरिपरिको सर्कलको साथीहरू कोही डक्टर भइसकेको थियो, कोही इन्जिनियर भइसकेको थियो। अनि त्यो एउटा चाहिँ सोसियल प्रेसर आउँदो रहेछ क्या, वेयर are you भन्दाखेरि चाहिँ I am still nobody, म स्टिल स्ट्रगलिङ फेजमा छु। जबकि मेरो साथीहरू डक्टर छ, इन्जिनियर छ, उनीहरूको सकिन सकिन लागिसक्यो कतिजनाको होइन। अनि त्यो एउटा अर्ज चाहिँ के भयो भने ल अब चाहिँ म स्ट्रगल गरिराख्नुभन्दा पनि I need to come up with something substantial जसले चाहिँ मलाई मेरो अस्तित्व दियोस्, म
एक मिनिङ अफ एक्जिस्टेन्स,
कसैको छोरा भनेर चिनिनुभन्दा पनि मेरो आफ्नो नाम होस् भनेपछि त्यहाँ 26 इयर्सकोमा पुगिसकेपछि बल्ल मलाई चाहिँ यो कुराको चाहिँ भान भयो भनौँ न, हिट गर्यो कि आफ्नो अस्तित्व चाहिँ बनाउनु पर्छ है भनेर।
आफ्नो।
अनि त्यही सिलसिलामा चाहिँ मेरो अर्को पुनामा चाहिँ जो म साथीसँग रुममेट थिएँ उसलाई चाहिँ मेरो क्यालिबर थाहा थियो, म राम्ररी काम गर्न सक्छु, खट्न सक्छु भन्ने थाहा थियो। अनि उसले चाहिँ एउटा युनिक कन्सेप्ट लिएर आएको थियो, त्यो चाहिँ यो कन्स्ट्रक्सन इन्टेरियरसँग सम्बन्धित थियो, जुन चाहिँ मटेरियल नेपालमा थिएन तर इन्डियामा, कोरियामा, विदेशभरि युज भइरहेको थियो।
ओके।
सो त्यो मटेरियल चाहिँ एकदम महँगो मटेरियल थियो, नेपालमा कसैले ल्याइ पनि रहेको थिएन। अनि he was like यो गरौँ न त भनेर, अनि हुन्छ गरौँ भनेर त्यहाँबाट चाहिँ मेरो कन्स्ट्रक्सनतिरको जर्नी चाहिँ सुरु भएको। So आफूलाई कम्प्लिटली नथाहा भएको चिजमा मैले टाइम दिएँ, एफर्ट दिएँ, रिसर्च गरेँ, प्रोजेक्टहरू बनाएँ, कम्पनीहरूलाई डिलरसिपको लागि फिजिबिलिटी स्टडीहरू गरेर पठाएँ, प्रपोजल बनाएँ।
okay.
आफूले जेसिएमा पढेको थियो त्यो त काम लाग्यो नि त, फाइनेन्सको पार्टहरू सबै काम लाग्यो। सो त्यहाँबाट त्यसरी गर्दा गर्दाखेरि चाहिँ अनि यो कन्स्ट्रक्सन लाइन चाहिँ आयो। अब मुभी लाइन पनि भयो, कन्स्ट्रक्सन लाइन पनि आयो। अब कन्स्ट्रक्सन लाइनमा अगाडि बढ्दा बढ्दै के भयो भने एउटा क्याफे बनाउने कन्स्ट्रक्सनको कन्ट्र्याक्ट आयो।
ओहो।
अनि उहाँहरूको चाहिँ सानो स्पेसमा क्याफे बनाउने कन्ट्र्याक्ट आयो क्या, भेरी गुड फ्रेन्ड्स होइन। अनि उहाँहरूले चाहिँ ल यो गरौँ न त भने हामीले गऱ्यौँ। त्यतिखेर लोड सेडिङको प्रब्लम थियो। लोड सेडिङको प्रब्लममा क्याफे खोल्ने भनिसकेपछि सबभन्दा ठुलो प्रब्लम भनेको के थियो, कफी मेसिनलाई ब्याट्री ब्याकअप चाहियो क्या।
ओहो।
सो ह्युज इन्भेस्टमेन्ट अराउन्ड 8 देखि 9 लाख रुपियाँ त ब्याट्रीमा मात्र लाग्ने भयो क्या। त्यो बाहेक अझै तपाईँको इन्टेरियर यताउताहरूमा पनि जाने भयो। अनि उनीहरूले के भने हामीसँग यो बजेट छैन, तपाईँले ल्याएको यो जुन प्रोजेक्ट छ यो चाहिँ एकदमै राम्रो छ, यसलाई यसरी नै बनाउनु पर्यो। सो हामीसँग जे बजेट छ त्यो राखौँ, तपाईँ पनि पार्टनर बन्नुहोस्, तपाईँको आफ्नो कन्ट्रिब्युसनको चाहिँ तपाईँ पार्टनर बन्नुहोस् भनेर अफर आएपछि मलाई पनि त्यस्तो चाहिँ त्यति थाहा थिएन, ल हुन्छ नि त गरौँ भनेर त्यसपछि फुड एन्ड बेभरेज इन्डस्ट्रीमा पनि छिरेँ।
छिर्यो।
सो अब फुड एन्ड बेभरेज इन्डस्ट्रीमा पनि छिरेँ, कन्स्ट्रक्सन लाइनमा पनि छिरेँ। अनि यहाँ चाहिँ कहाँबाट के क्लिक भयो भने कन्स्ट्रक्सन लाइन नेपालमा कस्तो छ भने 50% या 40% या 30% फर्स्टमा एडभान्स आउँछ, काम सुरु हुन्छ, तपाईँ काम गर्दै जानुभयो गर्दै जानुभयो, अब त्यो बाँकीको पैसा उठाउनको लागि 6 महिना 8 महिना 10 महिना टेन्सन हुन्छ यहाँ।
हो। महाभारत। ओहो हो।
अनि फुड एन्ड बेभरेज इन्डस्ट्री कस्तो हो भने आज काम गऱ्यो, आजको तुरन्तै क्यास आयो।
तुरुन्तै क्यास।
अनि हामीलाई कन्स्ट्रक्सनमा चाहिँ के प्रब्लम थिएन, हामी कोरियादेखि सामान मगाउँथ्यौँ।
अह।
अनि जहिले 2-2 या 3-3 महिनामा कोरियाबाट सामान मगाउने बेला भयो, जहिले पैसा नआउने, किनभने मार्केटमा त हुने उठाउन 20 लाख 30 लाख 40 लाख उठाउनु बाँकी हुने, तर त्यो चाहिने बेला कहिले पनि नहुने।
अह।
अब पैसा त हामीले टिटी गरेर पठाउनु पर्ने भनेपछि फुल पेमेन्ट नपठाएसम्म उसले सामान नपठाउने। अनि एभ्री टाइम घरबाट पैसा हाल्दा हाल्दा दिक्क भइसकेको थिएँ। यो क्यासको क्रन्चको जहिले पनि प्रब्लम आइरहेको थियो। अनि then my mind thought कि food and beverage industry is a cash business, construction is a credit business. तर कन्स्ट्रक्सनले ठुल्ठुलो प्रोजेक्ट दिन्छ, फुड एन्ड बेभरेजले मेरो यो क्यास क्रन्चलाई सल्भ गर्छ, लिक्विडिटीलाई म्यानेज गर्छ।
दिन्छ, लिक्विडिटी म्यानेजमेन्ट।
सो म किन यसमा पनि अलिकति मजाले इन्भेस्ट नगरौँ त भनेर अनि म चाहिँ फुड एन्ड बेभरेज इन्डस्ट्रीको क्याफे लाउन्जहरू खोल्नेतिर लागेँ। अनि त्यसले चाहिँ थ्याङ्कफुली त्यो खोलेको 3-4 महिनादेखि नै यस्तो मजाले क्यास जेनेरेट भयो कि मेरो यो जहिले पनि घरबाट पैसा हाल्ने प्रब्लम सल्भ भयो क्या।
सल्भ
अनि जहिले यता क्याफेमा चाहिन्थ्यो ठ्याक्कै यताबाट उठेको पैसाले म ट्रान्सफर गरिदिन्थेँ। So it was money management भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिलेको दिनमा आइपुग्दाखेरि चाहिँ 3-4वटा चाहिँ फुड एन्ड बेभरेज इन्डस्ट्रीसँग आइसक्रिम, क्याफे, रेस्टुरेन्ट्समा छ। अनि एउटा त्यो फर्स्टदेखि गर्दै आएको इन्टेरियर कन्स्ट्रक्सनको काम यथावत छ। अनि मुभी चाहिँ अब टाइम मिल्यो भने मात्र चाहिँ गर्ने गर्छु। So it's a passion.
अलिकति यतापट्टि ढल्किसक्यो लाइफ भनौँ न।
कस्तो हुन्छ भने एउटा उमेरमा आइसकेपछि money matters to be true होइन। अनि जुन कामले तपाईँलाई पैसा दिन्छ, फ्लो दिन्छ, तपाईँ त्यसमै अलिकति झुकाव चाहिँ हुँदै जान्छ। मेबी 40 वर्ष 50 वर्ष जब चाहिँ अलिकति ल पैसा ठिक छ है भनेपछि अनि बल्ल फेरि प्यासनतिर ढल्किन्छ होला होइन। तर राइट now अहिले चाहिँ त्यही हो, ऱ्याट रेसमै छौँ, बिजनेसमै गर्दैछु।
त्यही you're doing business भनौँ न। Okay, fine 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 fine.
so
अब उताको मुभी इन्डस्ट्री, बिजनेस इन्डस्ट्री, अब बिजनेसतिर अलिकति आफ्नो टाइम, एनर्जी र मनी बेसी ढल्किसक्यो र स्टिल उतापट्टिको प्यासन, इन्ट्रेस्ट, त्यो एक्सपिरियन्स होइन, त्यो त मरिसकेको छैन। अब यो चिजलाई चाहिँ ब्यालेन्स गरेर लाने कि केही समयको लागि चाहिँ तपाईँले बिजनेसलाई नै मात्रै फोकस गर्ने कसरी सोच्नु भएको छ?
उत्सव मेरो मुभी आएको थियो 2014 कि 15तिर हो, अहिले 2020 भयो। बिचमा मैले त्यसपछि जम्मा दुईवटा मुभी मात्र गरेँ र केही टाइमदेखि म मुभीमा सक्रिय नै छैन। भनेपछि मैले कम्प्लिटली आफ्नो टाइम चाहिँ यो बिजनेसलाई दिएँ, किनभने 6-7वटा बिजनेस म्यानेज गर्ने भइसकेपछि चाहिँ एकदमै टाइमको चाहिँ एकदमै प्रब्लम हुन्छ। अनि एउटा मुभी गर्नको लागि 30 दिन सुटिङ, त्योभन्दा अगाडि अर्को 2-3 महिना, त्यसपछि पनि प्रमोसनको लागि अर्को 1 महिना जाने हुन्छ कि मोर टाइम कन्ज्युमिङ थिङ हुन्छ। सो मुभी सर्कलमा नै मैले चिनेको दाजुभाइहरू जसले पनि मुभी गर भनेर भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भनेको छ भने 7 दिनभन्दा बढी मेरो टाइम माग्ने मुभी छ भने मलाई भन्दै नभन्नुहोस् भनेर भनेको छु कि।
Okay okay okay.
So त्यो कारणले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ अब यो रहर र यो प्यासनको लागि चाहिँ अब आफ्नो युट्युब च्यानल छँदैछ, त्यहाँबाट पनि दर्शकहरूसँग मिडियाहरूसँग मेरो इन्टरेक्सन भइ नै रहेको हुन्छ होइन।
अच्छा,
अनि अब मेरो वाइफ चाहिँ यही मिडिया लाइनमै छ, सो मेरो सपना उसको थ्रुबाट पनि पुरा भइरहेको देखि नै रहेको छु होइन।
भइरहेको देखिरहेको त्यस्तै जनरमा त्यही सर्कलभित्र नै हुनुहुन्छ, आफू काम गर्न नपाए पनि प्रेजेन्स चाहिँ फिल भइरहेको छ।
या यस यस, त्यो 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 कहिले मिस हुन पाएन होइन। अनि बिच बिचमा कुनै एड, कुनै टिभीसी, कुनै केही न केही, केही न केहीमा इन्भल्भ त भइ नै रहेको छु।
अलिकति हामी क्रिटिकल टाइममा पनि भनौँ भयौँ होइन। अब कस्तो भइदियो भने हामीहरूको जेनेरेसनदेखि लागि यो खालको सिचुएसन सायद कम्प्लिटली लक भएर घरमा बस्ने, परिवारसँग बस्ने, जे मन लाग्छ त्यो गर्ने, तर के गरिरहेछौँ हामीले त्यो गर्न चाहिँ नपाउने, यो सिचुएसन चाहिँ सायद लाइफ टाइम एक्सपिरियन्स होला। यसलाई कसरी लिनुभयो, कसरी चाहिँ यो टाइममा बिताउनु भयो र नेक्स्ट मुभको लागि चाहिँ कसरी आफ्नो माइन्डसेट प्रिपेयर गरिरहनु भएको छ?
एउटा के भन्यो भने हाम्रो यो जुन जेनेरेसन हो यसलाई चाहिँ भगवान्ले कठिन टेस्टै गरिरहेको जस्तो लाग्छ। अब अहिलेको मात्र होइन, भूकम्प पनि हेऱ्यौँ होइन, नाकाबन्दी पनि भयो, गरिरहेको बिजनेसहरू त सबै यही चिजहरूले त ठप्प त भएको थियो नि।
ओहो
त्यसपछि फेरि अब यो अहिले आएर कतै नभएको जात्रा हाम्रै देशमा मात्र भए जस्तै छ। फर्स्टमै लकडाउन जुन हिसाबले गरेर कडाइ गर्नुपर्ने थियो त्यो भएन। लकडाउनभन्दा पनि पहिला नै खुकुलो बनाएको कारणले आज 3 महिनासम्म हुँदाखेरि पनि कम्प्लिटली लकडाउन खुलेको छैन।
ओहो
अब यो खुलिसकेपछिको आफ्टरम्याथ चाहिँ नयाँ स्टार्टअप गर्नेहरू हामी जस्तै भनौँ न, जसले चाहिँ के गर्छौँ भने हामी म्याक्सिमम् भयो भने 2 देखि 3 महिनाको मात्र ब्याकअप राखेर हिँड्छौँ म्याक्सिमम्। कतिजना त अझ डेली सञ्चालनको खर्चले नै धान्नेहरू हुनुहुन्छ। त्यस्तो त कति कम्पनीलाई फरक पर्यो पर्यो होला मेरो विचारमा। अब यो लकडाउन खुल्ने बित्तिकै रेन्टको, स्टाफको हुन्छ नि, कतिजनाले बन्दै गर्नुभयो होला।
ओहो
मेरो पनि कतिवटा आउटलेट त अब सार्नुपर्ने स्थितिमा छ होइन।
ओहो
सो 2-2.5 वर्षदेखि म जुन यो फुड एन्ड बेभरेज इन्डस्ट्रीमा लागिरहेको थिएँ त्यसलाई चाहिँ सबभन्दा ठुलो धक्का परेको छ।
ओहो
र म जस्तै सानो सानो बजेटबाट स्टार्टअपहरू गरिराख्ने मान्छेहरूको लागि चाहिँ एकदमै ठुलो नै यो आपत्ति विपत्ति हो। अनि फर सम स्ट्रेन्ज रिजन हाम्रो गभर्नेन्सले यो कुरालाई केटरै गरेन क्या। जस्तै मै सँगसँगै स्टार्ट गरेको मेरो विदेशमा रहेको साथीहरू जसलाई चाहिँ केही रिलिफको दरमा चाहिँ मान्छेहरूले के अरे कन्ट्रीहरूले ट्याक्स रिफन्ड दिए, कसैलाई चाहिँ घर बसी बसी नै पैसा हालिदिए होइन, कसैलाई चाहिँ ल 1% या 2%मा लोन बिना धितोको लोन स्याङ्सन गरिदिए, चाहियो भने अरू पनि माग भनेर दिए। जस्ट the condition is जति स्टाफलाई हालेको छौ उनीहरूलाई निकाल्न पाउँदैनौँ, उनीहरूको स्यालेरी काट्न पाउँदैनौँ। हाम्रो त यहाँ भगवान् भरोसे, जे गर्ने हो गर।
अझै त्यही माथि एउटा बिजनेस पर्सनलाई त घरबेटीलाई रेन्ट पनि उसैले दिनु पऱ्यो, स्टाफलाई स्यालेरी पनि उसैले दिनु पऱ्यो, सरकारलाई ट्याक्स पनि उसैले तिर्नु पऱ्यो, ब्याङ्कबाट लोन लिएको छ उसलाई पनि फेरि महिनामा चाहिँ तपाईँको किस्ताबन्दी बुझाउनु पऱ्यो।
स्टाफलाई पनि।
अब यो बिजनेस पर्सनले भनेको मैले कतै कतै भन्दाखेरि यो त रुख हो, बिजनेस भने त रुख हो, मैले रुखलाई नकाटौँ न, सबै मिलेर रुखलाई बचाउनु पर्ने बेलामा यो त सबै मिलेर रुखलाई काट्ने सिचुएसन आइरहेको छ। हाम्रो जस्तो कन्ट्रीको विडम्बना भनौँ न, एउटा किसिमको एउटा लिडरसिपकोदेखि लिएर हरेक सिचुएसनको विडम्बना, सबैजनाले आफ्नो मात्रै हेर्ने बानी परेको, यो मलाई पनि एकदम दुःख फिल हुन्छ।
अब यो त्यही भने अब म पनि कस्तो भने एकदम नेपाललाई माया गर्ने मान्छे, बाहिर नगइकन यहाँ बसेरै केही गरौँ भनेर बसिरहेको, तर यस्तो यस्तो डिसिजनले चाहिँ मेरो आफ्नो थिङ्किङलाई भित्र आत्माबाट चोट लाग्छ क्या। जुन स्ट्रेन्थको साथ ल अब यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने भनेर गरेर हुन्छ नि, सपोर्ट चाहिएन क्या, सरकारबाट सपोर्ट चाहिएन, सरकारबाट केही एक्सपेक्ट गरेको होइन, तर यस्तो पनि वातावरण नबनाइदेऊ कि हामी आफ्नो खुट्टामा आफै उभिन पनि नसक्यौँ कि।
नसक्नु
मलाई केही अनुदान चाहिएन, मलाई केही अरू एक्सपेक्टेसन चाहिएन होइन, मलाई आफ्नो तरिकाले आफ्नो काम गर्ने सहज इन्भाइरोमेन्ट मात्र बनाइदियो भने पनि पुग्यो कि।
चाहिएन, पुग्यो, हामी काम आफै गर्छौँ, त्यसलाई टेन्सन छैन, सहयोग पनि चाहिएन, तर त्यो कमसेकम त्यहाँनिर त झटारो हान्नु भएन।
जुन रुखहरू हामीले सानैदेखिबाट सिड गर्दै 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 लिएर गइरहेछ, त्यसको जरै उखेल्ने खालको त नियम नियतिहरू त ल्याउनु भएन नि त होइन। सबैलाई एकचोटि सर जहिले पनि फस्ने भनेको के हो भने नि, अप्पर क्लास कहिले पनि त्यति एफेक्सनमा पर्दैन। जस्तै अप्पर क्लासहरूको लागि अहिले के भइदियो भने ब्याङ्कमा ठुल्ठुलो प्रोजेक्टहरूको तपाईँको के अरे लोनहरू छ भने रिन्यू गरिदिएको छ 10% होइन, त्यसलाई क्यापिटलाइज गरिदिएको छ र सरकारले 2% दिने, ब्याङ्कले 3% मात्र चार्ज गर्ने, भनेपछि 5% इन्ट्रेस्टमा आइरहेछ अहिले उनीहरूलाई। भनेपछि तपाईँको करोडौँको प्रोजेक्ट छ भने तपाईँलाई 10% आयो भने तपाईँको लागि अब 3 महिना 6 महिना चल्नको लागि ब्याज त म्यानेज भयो। मिडल क्लास जो चाहिँ अलिकति स्ट्रगल गरेर जसले चाहिँ इकोनोमी धानेको छ भनौँ न, जसले चाहिँ कन्ट्रीको इम्प्लोइमेन्ट धानेको छ, म्याक्सिमम् भनेको यही क्लासमा पर्छन् मान्छेहरू, उहाँहरू चाहिँ जहिले सफर भयो क्या। अब यो देश नीतिको कुरा गरेर फाइदा छैन।
छैन छैन छैन।
अब हामीले के गर्ने हो भनेर सोच्दाखेरि चाहिँ हाम्रो कस्ट कसरी कम गर्ने हो, कतिवटा हार्ड डिसिजन हुन्छ, कतिजना स्टाफलाई ले अफ गर्नुपर्छ, कतिवटा बिजनेसलाई अहिले टेम्पोररी सटडाउन गर्नुपर्छ, कतिवटा प्रोजेक्टहरू हामीले सोचेकोलाई अहिले जान मिलेन, अबको 6 महिना वेट एन्ड वाच सिचुएसन हो, के हुन्छ, मान्छेले कसरी लिन्छ, मान्छेको बिहेभियर चेन्जेसहरू के आउँछ, त्यो हेरेर मात्र अबको दसैँ या तिहारपछि मात्र अब फेरि केही इन्भेस्टमेन्ट गर्ने या नगर्ने या के गर्ने भन्ने कुराको एन्सर चाहिँ त्यतिखेर बल्ल मात्र देखिन्छ।
हो,
अहिले भनेको जे छ त्यसलाई जोगाउनेतिर मात्र लागिरहेछ। We are on defence right now.
ठिक छ, एउटा हो लङ टर्म मिडियम टर्म जति पनि गोल थियो यसलाई साइड राख्ने, अहिले तत्कालमा सस्टेनेबिलिटी गोल बनाउने, त्यसको लागि दायाँ बायाँ केही नसोच्ने, लजिकली डिसिजन लिने र अनि त्यसपछि एक्सनमा गइहाल्ने, होइन? योभन्दा अरू विकल्प केही पनि छैन,
अरू केही पनि विकल्पै छैन अहिले। अहिले कसरी हुन्छ आफू सर्भाइभ गर्नु पर्यो, तपाईँको घर चाहिँ ढल्न दिनु भएन, घर ढलेन भने अहिले विन्ड भइरहेछ, अहिले टर्बुलेन्स भइरहेछ, त्योलाई थाम्यो भने पछि घरमा कहाँ कहाँ के के रिपेयर गर्नुपर्ने हो गर्दै गर्दै त्यसलाई एक्सपान्ड गर्न पनि सकियो।
भएन। त्यो पछिको
सो यही हो अहिले अबको 3-4 महिनाको भनौँ न एउटा पाथ भनेकै यही हो, सस्टेनेबिलिटी हो।
अलिकति एउटा अब फरक टपिकमा कुराकानी गरौँ। खासमा यही एज, हाम्रो एज ग्रुप मिल्ने र यही सिचुएसन सर्कमस्टान्सेसबाट पनि मैले फिल गरेको कुरा र मैले देखेको कुराकानी, एउटा रिसेन्टली म्यारिड हस्बेन्ड होइन, एउटा रिसेन्टली म्यारिड बिजनेस पर्सन जुन एउटा जेनेरेसनबाट अर्को जेनेरेसनतिर सिफ्ट हुन लागेको, त्यही छोरा, त्यही ज्वाइँ, त्यही साथी सर्कल, यो सम्पूर्ण चिजलाई म्यानेज गर्दा गर्दै फेरि युथलाई चाहिँ मोटिभेट गर्ने जुन खालको काममा लाग्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई हेर्ने भन्दा पनि कसरी ब्यालेन्स गर्ने भन्ने हो होइन। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ यसमा टाइम म्यानेजमेन्ट र एफर्ट म्यानेजमेन्ट हो। म के गर्छु, मेरो लागि दिनमा 24 घन्टा होइन, मेरो लागि दिनमा 28 घन्टा हुन्छ। म 4 घन्टा एक्स्ट्रा कहीँ न कहीँबाट तान्छु भन्नाले म 2 घन्टा अगाडि उठ्छु र 2 घन्टा लेट सुत्छु।
अगाडि भनेको कति बजे, लेट भनेको कति बजे?
म जेनरली चाहिँ तपाईँको 4:30 to 4:45मा निन्द्रा बिउजिसक्छ, तर अल्छी गर्दा गर्दै उठ्दाखेरि 5:15 बज्छ। 5:15 बजेदेखि उठेर भनौँ न म I start early. अनि म कस्तो खालको चाहिँ टाइम फ्रिक भन्नु या तपाईँ एकदम टाइम बाउन्ड भन्नु भने नि, म समयलाई एकदमै भ्याल्यु गर्छु कि। मलाई 15 मिनटमा कहीँ पुग्नु छ भने म एउटा क्यालकुलेट चाहिँ के गर्छु भने मेरो ट्राफिकमा यति टाइम जाला, मलाई लुगा लाउन यति टाइम जाला, यो गर्ला यो गर्ला, त्यो क्यालकुलेसन चाहिँ बानी परिसक्यो क्या अब गर्दा गर्दा। भनेपछि लगभग लगभग 90-99% चाहिँ मिल्छ।
Okay okay.
अनि म कहीँ पुग्नु छ, मलाई 11:15 जस्तै मैले तपाईँलाई टाइम दिएको थिएँ, 11:15को टाइम दिएको थिएँ भने म 11:15मा पुग्ने एकदम कोसिस गर्छु। केही कारणले म पुग्न सकिनँ भने त्यो टाइमभन्दा अगाडि तपाईँलाई मेरो मेसेज आइसक्छ कि म यति मिनट लेट हुन्छु या म यस्तो छु भनेर कम्युनिकेसन चाहिँ हुन्छ।
ओके।
र जस्तै साथीभाइहरूसँग बसेको छु अहिले होइन, रमाइलो गफै भइरहेछ, तर 30 मिनटपछि मलाई कहीँ जानु छ भन्यो भने साथीभाइहरूले त बस्न बस के हुन्छ भनेर भन्छ, कतिजना बस्नुहुन्छ नि, म त्यसरी बस्दिनँ क्या, म पछि बस्छु, अहिले चाहिँ म जानुपर्छ, जानुपर्छ भनेपछि जानुपर्छ, म निस्केर जान्छु, म त्यो अर्को जुन ठाउँमा पुग्नुपर्ने हो त्यहाँ जान्छु भनेपछि आफ्नो एउटा डिसिप्लिन बनाएको छु होइन,
एउटा डिसिप्लिन र मेजर भनेको सेन्टर भनेको ब्यालेन्स, ब्यालेन्स हो।
एउटा डिसिप्लिन बनाएको छु। त्यो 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 डिसिप्लिनले गर्दाखेरि चाहिँ मलाई गभर्न गर्छ क्या। अनि रह्यो अब फ्यामिली लाइफसँग रिलेटेड कुराहरूलाई चाहिँ ब्यालेन्स गर्ने कुरा, त्यो चाहिँ ममा मात्र डिपेन्डेन्ट नभएर मेरो वरिपरिको मान्छेमा पनि डिपेन्ड हुने कुरा हो त्यो। सो मैले घरमा चाहिँ यस्तो इन्भाइरोमेन्ट बनाइदिएको छु कि they are understanding कि यसको अहिले चाहिँ एकदमै काम गर्ने टाइम हो, यसले धेरै समय हामीलाई दिन सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूबाट पनि त्यो सपोर्ट पाएकोले गर्दाखेरि एउटा घरको तनाव र एउटा मेन्टल स्ट्रेस हुन्छ नि कि I have to do this, I have to be there. जस्तै कहीँ पार्टीहरूमा जानु पऱ्यो भने मम्मी ड्याडीलाई जानको लागि व्यवस्था म मिलाइदिन्छु, तर मै पुग्नुपर्ने नपर्नेमा चाहिँ मलाई चोइस छ, भ्याउँछस् आइज, नभ्याउँदैनस् आइज नआइज।
ओके ओके ओके, यी पनि नर्मल कुरा भए। अझै योभन्दा गहिरो कुराकानी के हुन सक्ला भने वाइफको घरमा, नयाँ घरमा जुन कम्प्याक्टिबिलिटी आफूले क्रिएट गर्नुपर्ने छ आफ्नो मिडियमबाट, सँगसँगै उसलाई पनि फेरि इन्करेज गरेर त्यहाँ सेटल डाउन गर्नुपर्ने छ। एउटा एक्सपेक्टेसन परिवारको आमा बुवाको तर्फबाट, एउटा एक्सपेक्टेसन वाइफको चाहिँ नयाँ घरमा यस्तो तर्फबाट, त्यो बिचमा ब्यालेन्स क्रिएट गर्दाखेरि कसरी गर्नुहुन्छ यो चाहिँ?
नढाँटी भन्नु पर्दाखेरि कहिलेकाहीँ एकदम ठुलो फुटबल बनिन्छ है, सिधा कुरा।
हो, यताको यता, यताको यता, होइन?
कहिलेकाहीँ त्यो ब्यालेन्स गर्न बहुत गाह्रो पनि हुन्छ। तर सकेसम्म हामीले कोसिस के गर्ने हो भने दिमागमा के राख्नु पर्यो भने अब मेरो फ्यामिली एउटा होइन दुइटा, there are two dads, there are two moms होइन। अनि केटी मान्छेलाई चाहिँ एउटा घर छोडेर अर्को घरमा आइसक्दाखेरिको ट्रान्जिसन चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने हामी ससुराली जाने भनेको सर्टेन टाइमको लागि मात्र हुन्छ, तर ऊ घरमा आउने भनेको त बिहानदेखि बेलुकासम्मै त्यही हो।
हो हो हो
भनेपछि उसको लागि सहजीकरण, उसलाई घर जस्तो फिल गराउनको लागि चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ।
हो,
भन्नाले कति कुराहरू चाहिँ हुन्छ नि समाजले नै बुहारीले गर्नुपर्ने भनेर ट्याग लगाइरहेको हुन्छ नि होइन, त्यसलाई चाहिँ बसेर आफ्नो परिवारको मम्मी ड्याडीहरू सबैलाई चाहिँ सम्झाउनु पर्छ कि पहिलाको जस्तो जमाना भएन, अहिले जो बुहारी छ ऊ पनि वर्किङ हो होइन।
छ नि हाम्रो त हो हो
तपाईँहरूको पालामा अलिकति डिफ्रेन्ट थियो, यो पालामा अलिकति डिफ्रेन्ट छ। कति कुरामा तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्छ, कति कुरामा हामी गर्छौँ, म गर्छु ऊ गर्छ होइन, हामी गर्छौँ दुवैजना।
हो
केही पनि कुरा चित्त बुझेन डाइरेक्ट भन्नुभन्दा पहिला सुरु मलाई भन्नुहोस्, म त्यसको सोल्युसन निकाल्छु। मैले वाइफलाई पनि त्यही भनेको छ, केही कुरा घरमा अप्ठ्यारो भयो, केही कुरा भन्नु पर्यो, पहिला सुरु मलाई भन, म त्यता कसरी गर्ने भनेर एउटा मिडिएटर चाहिँ फर सम टाइम चाहिँ बन्नै पर्छ।
अब त्यो सुरुवाती फेजमा बेसी थियो होला मिडिएटर भन्ने, अहिले बिस्तारै बिस्तारै रिलिज हुँदै गएर दुइटैको इन्टरेक्सन बेसी हुन थालेको छ होला होइन। त्यसले आफूले आफूलाई हाम्रो त भर्चुअल त्यो एकछिनको लागि निकालेको टाइम हो नि त्यो भनेको मिडिएटर टाइम भनेको। केही समयपछि त जसको सम्बन्ध छ नि त बुहारीको र आमाको एउटा सम्बन्ध छ, त्यो डाइरेक्ट बनाउने काम हाम्रो भयो। यो सिचुएसन चाहिँ यो चाहिँ हाम्रो टिपिकली नेपाली समाजमा जुन एउटा बुहारी भनिसकेपछि हेर्ने दृष्टिकोण फरक हुन्छ होइन। बुहारीलाई आउने बित्तिकै यसमा कस्तो ब्याकग्राउन्डबाट आएको रहेछ, के के गर्न जाने रहेछ, कस्तो रहेछ भनेर एउटा परिवारदेखि लिएर सोसाइटीले हेर्ने, र एउटा बुहारीलाई फेरि भर्खरको घर छोडेर आइसके पछाडि यहाँ आएर कम्प्याक्टिबल पनि बन्नु छ र सबै कुराको जवाफदेही पनि बन्नु छ, उत्तरदायी पनि निभाउनु छ। यो कुराको च्यालेन्जमा चाहिँ केटा मान्छेको रोल चाहिँ एकदम क्रिटिकल मैले देखिरहेँ। एकदम राम्रो कुराकानी गर्नुभयो यसमा। अब मैले अलिकति टपिक फेरि मेरो पुरानै बिजनेसकोतिर लगेँ मैले। अब आजको दिनमा बिजनेस सुरु गर्न खोजेको एउटा युथ 25 इयर्सभन्दा कमको मान्छे, आजको सिचुएसन भन्दाखेरि यसलाई दुइटै वेले हेरौँ, एउटा नर्मल वेबाट हेरौँ, अहिले यो एउटा चाहिँ कोरोना पछाडिको वेबाट हेरौँ। अब उसको लागि चाहिँ के भन्नुहुन्छ? ए बेटर चाहिँ एकछिन चाहिँ जब गर, अथवा चाहिँ एकछिन चाहिँ इन्टर्न गर, अथवा चाहिँ एकछिन चाहिँ फाइनेन्सियलली स्टेबल भयो, अथवा वाट के हुन्छ त सजेसन?
तपाईँको?
मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मान्छेहरूलाई के भन्छु भने युथहरूलाई चाहिँ स्पेसल्ली आफ्टर एसएलसी नै बिजनेस इन्भाइरोमेन्टमा थोरै घुस्नुपर्छ। त्यो गर्नको लागि बेस्ट उपाय भनेको चाहिँ सेयर मार्केट हो। सेयर मार्केटमा जति उतार चढाव हुन्छ त्यसले धेरै कुरा सिकाउँछ क्या। एउटा आफ्नो एन्जाइटीलाई पनि कन्ट्रोल गर्छ होइन, आफ्नो डिसिजन मेकिङ पावरलाई पनि टेस्ट गर्छ। धेरै गर्नु पर्दैन, 5,000 10,000 रुपियाँबाटै सुरु गरेर त्यसमै चलिरहे पनि हुन्छ, केही न केही सेन्स बन्छ। अनि त्यसमा लागिसकेपछि के रहेछ त सेयर, के रहेछ यो, अनि त्यसपछि कम्पनीहरू के रहेछ त भन्ने पनि अलिकति जिज्ञासा हुन्छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ युथले चाहिँ आफ्नो सर्कल चाहिँ बनाउनुपर्छ क्या। म एकदमै ठुलो विश्वास गर्ने मान्छे चाहिँ के भने you are the average of 5 people that you daily meet.
Yes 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 yes.
So त्यो 5जना चाहिँ तपाईँले चाहिँ एकदमै केयरफुल चुज गर्नुहोस्। कोसँग तपाईँ एकदमै टाइम बिताउनुहुन्छ त्यो मान्छेले तपाईँलाई अलिकति पनि इन्सपायर गरिराख्नु भएको छैन भने तपाईँ केजमा हुनुहुन्छ, तपाईँ प्रिजनमा हुनुहुन्छ, त्योबाट कहिले निस्किनै सक्नुहुन्न। भन्नाले तपाईँ त्योभन्दा माथि जानै सक्नुहुन्न।
ओहो,
सो आफ्नो सर्कल चाहिँ एकदमै छानेर बनाउनु पर्यो।
वाइजली चुज गर्नु पऱ्यो।
र +2 सकिँदा सकिँदै कुनै पार्ट टाइम जब पाइन्छ भने गर्नुहोस्। म सिधै सबैलाई डाइरेक्ट बिजनेसमा आऊ भनेर चाहिँ म सजेसन कहिले पनि दिन्न, किनभने स्टार्टअप गर्दाखेरि हामी एक्लै हुन्छौँ अनि एउटै मान्छेले के के मात्र गर्ने, केही जानेकै हुँदैन होइन।
हो हो
यता अकाउन्ट्स पनि आफूले हेरेर हुन्छ, यता तपाईँको सेल्स पनि आफूले हेरेर हुन्छ, कल पनि आफूले लिएर हुन्छ, डेलिभरी पनि आफूले गरेर हुन्छ, कस्टमर ह्यान्डलिङ पनि आफूले गरेर हुन्छ। सो स्टार्टअप गर्ने बित्तिकै एकदमै धेरै ठुलो प्रेसरहरू आइहाल्छ र कतिजनाले त्यो प्रेसर लिन सक्नुहुन्न त्यो।
हो
अनि जब गरिसकेपछि चाहिँ के हुन्छ भने एउटा अर्गनाइजेसनमा के के हेरार्कीहरू हुन्छ, कसरी चाहिँ एउटा बिजनेस रन हुन्छ भन्ने आइडिया आउँछ।
हो।
सो 6 महिना 1 वर्ष एटलिस्ट एउटा जब गऱ्यो भने चाहिँ
बेसिकली जब चाहिँ गर्ने, तर हेर्ने चाहिँ के भने भोलिको दिनमा मैले बिजनेस गर्दैछु है भनेर हेर्नु पऱ्यो।
हो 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 म बिजनेस गर्नको लागि यो मेरो ट्रेनिङ पिरियड हो भनेर चाहिँ जब गर्नु पर्यो।
फेरि त्यो माइन्डसेटले जब गर्नु पऱ्यो।
त्यो माइन्डसेटले जब त अनिवार्य गर्नै पर्यो भन्छु म चाहिँ।
Definitely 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 definitely.
1 वर्षको चाहिँ जब एक्सपिरियन्स हुनै पर्यो जसलाई पनि, किनभने भोलिको दिनमा तपाईँले स्टार्टअप गर्नुभयो भने तपाईँ बिजनेस म्यानेजर ओनर बन्नुहुन्छ, तपाईँले अरूलाई इम्प्लोइ गर्नुहुन्छ। त्यो इम्प्लोइको माइन्डसेट के हो त बुझ्नको लागि तपाईँ पहिला इम्प्लोइ त हुनु पर्यो नि।
हो, पऱ्यो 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 पऱ्यो।
अनि जब गर्दाखेरि ओहो मैले फेस गर्ने प्रब्लमहरू यो यो हो भनेपछि मेरो कम्पनीमा म यो यो प्रब्लमहरूलाई चाहिँ पहिले नै ट्याकल गर्छु, सो that unity हुन्छ।
हो
एक्लै कहीँ पनि जान सकिँदैन, एक्लै केही बढ्नै सकिँदैन। तपाईँले केही पनि स्टार्ट गर्नु भने तपाईँलाई मान्छेहरू चाहिन्छ चाहिन्छ होइन।
ओहो
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले राम्रो एउटा बिजनेस एथिक्स र बिजनेस अर्गनाइजेसनल बिहेभियरहरूलाई चाहिँ इन्फोर्स गर्नुभयो भने तपाईँको कम्पनी चाहिँ छिटै अगाडि बढ्छ। त्यो चाहिँ जबले तपाईँलाई सिकाउँछ के के मान्छे चाहिँदो रहेछ, के के डिपार्टमेन्ट बनाउनु पर्दो रहेछ, यसको काम के हो, त्यसको काम के हो।
हो,
बरु नयाँ कम्पनीमा जब गर्ने क्या, जहाँ चाहिँ सबै काम सिक्ने मौका पाउँछ।
सिक्ने मौका पाउँछ। बेसिकल्ली चाहिँ ल बिजनेस के गर्ने हो, पैसा चाहिन्छ चाहिँदैन, कति चाहिन्छ त्यो यतापट्टि राख्ने, तर बिजनेस स्किल सिक्नु पऱ्यो पहिला, त्यो वर्क इथिक्स सिक्नु पऱ्यो होइन, त्यस पछाडि यो बल्ल पाटो आउँछ तपाईँको।
हो, एक्सपिरियन्स भइसकेपछि बल्ल सजिलो हुन्छ कि गर्नलाई, नत्र केही चिज स्टार्ट गरियो बिचमै छोडिन्छ क्या। 99% मान्छेले छोडिदिन्छ, because मैले त सक्दैन रहेछ यार, मबाट मेरो कामै होइन रहेछ यो भनेर के मात्र हेर्ने भने हुन्छ, उसलाई ब्यालेन्सै गर्न आउँदैन।
Sure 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 sure.
त्यो कारणले चाहिँ गाह्रो छ।
गाह्रो छ बिजनेस गर्नु, साँच्चीकै गाह्रो छ भनेर अथवा एउटा अन्टरप्रेन्योर बन्नु साँच्चीकै गाह्रो छ भनेर बुझ्नु पनि जरुरी छ कि। एउटा चाहिँ नर्मल फेसनको रूपमा मान्छेले चाहिँ के भन्ने भन्दा म अन्टरप्रेन्योर बन्ने, स्टार्टअप सुरु गर्ने, बिजनेस सुरु गर्ने फ्यान्सी टाइपको बनाएको छन् कि, तर साँच्चीकै क्रिटिकल छ। तर सही तरिका सही गाइडेन्स फलो गऱ्यो भने चाहिँ पुग्न सकिन्छ है फेरि भनेर चाहिँ हामी युथहरूले एटलिस्ट चाहिँ उनीहरूलाई चाहिँ त्यो मेसेज चाहिँ दिनु पऱ्यो। एकदम एकदम एग्री है। अनि अर्को कुरा भनेको जसले अहिले बिजनेस गरिरहेको छ, बिजनेस भनेको स्टेबल कन्डिसनमा पुगेको छैन। अघि हामीले भन्यौँ नि 4-5 वर्ष, 5-6 वर्ष, भनौँ न 7-8 वर्षको एक बिजनेस गरिसके पछाडि केही न केही फर्ममा स्टेबल फर्ममा पुगिसकेको हुन्छ बिजनेस। तर जुन अर्ली छ नि, यो कोरोना भाइरसको यो पेन्डेमिक आउनुभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि सुरु गरेको, जसको भर्खर भर्खर ब्रेक इभनमा पुगेको थियो होला, भर्खर भर्खर अब चाहिँ पैसा हाल्नु पर्दैन भन्ने सिचुएसन भएको थियो होला, अथवा भर्खर हो पाएको थियो होला, त्यस्तो खालको बिजनेसहरूलाई अब त्यो बिजनेस कसरी अगाडि बढाउने, के गर्ने, अब यो हाम्रो कमन जोनमा पनि पर्छ। कतिपय हाम्रो स्टार्टअप पनि हामीले त्यही जोनमा फल गर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको आफ्नो माइन्डसेट र तपाईँको आफ्नो एक्सपिरियन्स चाहिँ अलिकति सेयर गर्नु पऱ्यो।
म चाहिँ त्यस्तो खालको बिजनेसहरूलाई अहिले के भन्छु भने आफ्नो स्केलिङको प्लानलाई अहिले बिर्सिदिनु होइन। म प्रब्लममा छु भन्नको लागि चाहिँ नडराउनु, किनभने सबैजना प्रब्लममा छ। सो यो टाइम चाहिँ के हो भनेको जोडिने टाइम हो। एउटा को फाउन्डर ल्याउन सक्नुहुन्छ, जोड्नुहोस्।
कोहीसँग मिलेर काम गर्न सक्नुहुन्छ, जोड्नुहोस्, किनभने उसलाई पनि प्रब्लम छ, तपाईँलाई पनि प्रब्लम छ। दुईजना सँगै हुनुभयो भने, को वर्क गर्न सक्नुभयो भने दुवैजनाको प्रब्लमलाई केही न केही चाहिँ राहत हुन्छ। सो अब चाहिँ पार्टनरसिप, कोलाबोरेसन,
हो
स्पेस सेयरिङ, एउटै रेस्टुरेन्ट छ भने त्यो रेस्टुरेन्टलाई दुईवटा बनाइदिने या सबैलाई फ्युज गरिदिने, त्यतातिर जानु पऱ्यो क्या।
हो डेफिनेटली।
मान्छेले चाहिँ म आफै गर्छु, एक्लै गर्छु, म यसलाई कसरी पनि गर्छु भन्नुभन्दा पनि मलाई गाह्रो छ, म जस्तै अरू कसैलाई गाह्रो छ भने let's come together, यसको सोल्युसन गरौँ, होइन?
हो हो,
6 महिना 7 महिना मैले भने नि सस्टेन गर्न सक्नु पऱ्यो, सस्टेन गर्न सक्नु पऱ्यो,
मिलेर बाँचौँ, सबैजना मिलेर बाँचौँ, बाँचिसके पछाडि नेक्स्ट स्टेप त त्यस पछाडि।
त्यसपछि के गर्न सकिन्छ। सो यो टाइम भनेको चाहिँ हात फैलाएर मान्छेहरूलाई आऊ सँगै आऊ भन्ने म बेला हो। म पनि त्यही नै गर्नेवाला छु।
डेफिनेटली
मेरो कतिवटा आउटलेटहरू मैले सिफ्ट गर्छु होला, म कोलाबोरेसन हो कहाँ कहाँ के के गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिन्छु अब, होइन? एउटै सानो ठाउँमा चारवटा चिज टक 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 सानो सानो राखेर गर्न सकियो भने चारजनामा सेयरिङ भयो नि त, रिसोर्सेस, अप्टिमम रिसोर्स सेयरिङ भयो। तपाईँले पनि कम्पनी बन्द गर्नु परेन, मैले पनि बन्द गर्नु परेन, हामी एटलिस्ट सब सर्भाइभ त भयो। 6 महिनामा ओके राम्रो भइरहेछ, ठिक छ, यसलाई नै अर्कै मोडलमा लिएर जाउँ, भएको छैन ठिक छ, ल 6 महिनापछि अब ठिक भयो भनेपछि आफ्नो बाटो जाउँ।
जाउँ। अथवा कम्बाइन्ड मोडल हुन्छ कि जस्तो अनलाइन प्रेजेन्स देखाउनको लागि अहिले कस्टलियर पर्छ भने चार पाँचवटा सिमिलर होइन ग्रुप अफ पिपल मिलेर र अनलाइन प्लेटफर्म मिलाएर अनलाइन एउटा लजिस्टिक डेलिभरीको प्लेटफर्म मिलाएर गराउन सकिन्छ कि।
सकिन्छ।
त्यस कारणले गर्दाखेरि मैले पनि हजुरको कुरालाई नै मैले जोडेँ, थोरै जोडेँ। जसरी टाइम चेन्ज भएको छ त्यही अनुसार हामीले पनि चेन्ज हुनु पऱ्यो। यो इमोसनल भएर पनि भएन, रिजिड भएर पनि भएन।
एरोगेन्ट हुनु भएन अहिले बिजनेसमा। Basically you need to be very flexible, सुन्नु सबैको, गर्नु आफ्नो मनको, तर मनलाई चाहिँ एकदमै कडा चाहिँ नबनाउनु अहिले, होइन?
हो,
Be flexible.
धेरै खुसी लाग्यो है। नर्मल ओभरअल कुराकानी, बिजनेसको बारेमा कुराकानी गरियो। अब नेक्स्ट आगामी दिनहरूमा डिफ्रेन्ट टपिकमा यस्तै किसिमको कुराहरूमा यही जनरभित्र बसेर business, entrepreneurship, youth leadership, youth मोटिभेसनको business टपिकमा बसेर फेरि कुराकानी गरौँला। अहिले चाहिँ खुसी लाग्यो।
Thank you so much, thank you for having me.